मिथिलाञ्चलको महत्वपूर्ण पर्व छठ पछिल्लो समय काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। काठमाडौँका बसोबास गर्ने तराईवासीले धुमधामका साथ छठ मनाउँदै आएकोमा पछिल्लो समय उपत्यकावासी पनि यसतर्फ आकर्षित हुन थालेका छन्, जसका कारण काठमाडौँमा पनि सामूहिक रूपमा यो पर्व मनाउने क्रम विस्तार भएको छ। काठमाडौँका रानीपोखरी, कमल पोखरी, गौरीघाट सहित अन्य नदी र पोखरी छठका लागि विशेष रूपले सजाइएको छ, जहाँ काठमाडौँमा बसोबास गर्ने तराईवासी सहित यहाँकै रैथानेले पनि भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिनेछन्। काठमाडौँमा पनि सामूहिक छठ मनाउने क्रमले मिथिलाञ्चलको सांस्कृतिक पर्वको ऐतिहासिकतालाई फराकिलो बनाएको छ। यसैबीच छठ पूजा समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी आवश्यक सबै तयारी पूरा भएको जनाएको छ।
दर्शनार्थीहरूले पनि आएर मजाले पूजा गर्न सकिन्छ, घाटको छेउमा गएर पूजा गर्न सकिन्छ र उहाँहरूले पूजा गर्न खोजेको अवस्थामा हामीले आवाजावतको व्यवस्था यो जुन छ घाटहरूको, इनकेस उहाँहरूले अब लास्ट मोमेन्टमा आउनुभयो, अब बुक गराउनु भएको छैन, उहाँहरूलाई पनि हामीले इमिडिएट घाटको व्यवस्था गर्ने पनि हामीले समितिबाट व्यवस्था गरेको छौँ।
समितिले जलाशय तथा नदी किनारमा भजन कीर्तन गरी जागराम बस्ने व्यवस्था पनि गरिएको जनाएको छ। काठमाडौँमा हुने छठ कार्यक्रममा राष्ट्र प्रमुख पनि उपस्थित हुने परम्परा निवर्तमान राष्ट्रपति डाक्टर रामवरण यादवले स्थापित गराएका थिए। झण्डै 375 वर्ष पुरानो ललितपुरको प्रसिद्ध नाच सुरु भएको छ। मंगल बजार स्थित कार्तिक डबलीमा देखाइने सो नाच 10 दिनसम्म चल्नेछ। भगवान विष्णुका विभिन्न अवतारका कथा प्रस्तुत गरिने कार्तिक नाचको प्रचलन मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले चलाएका हुन्।
375 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ललितपुरको ऐतिहासिक कार्तिक नाच सोमबारदेखि सुरु हुँदैछ। राजा सिद्धि नरसिंह मल्लको पालादेखि चल्दै आएको यो नाच विक्रम सम्वत 2006 सालमा अन्तिम पटक पूर्ण रूपमा सञ्चालन भएको थियो। त्यसपछि 2037 सालसम्म श्री बराह र श्री नरसिंह अवतारको नाच मात्रै सम्मिलित गरी 2 दिन सञ्चालन भएको थियो। त्यसपछि 2038 सालमा विभिन्न निकायले नाच सञ्चालनका लागि सहयोग गरेपछि 8 दिन सञ्चालन भएको थियो। 2070 सालमा 10 दिन र गत वर्ष 12 दिन यो नाच सञ्चालन भएको थियो। यस वर्ष पनि बजेट अभावका कारण 10 दिन मात्र नाच सीमित गर्न लागि कार्तिक नाच संरक्षण समितिले जानकारी दिएको छ। समितिका अनुसार नाच सञ्चालन गर्न 7 लाख भन्दा बढी लाग्ने भए पनि संस्कृति मन्त्रालय, ललितपुर उपमहानगरपालिका, ललितपुर उद्योग वाणिज्य संघ र पाटन संग्रहालयबाट अत्यन्तै कम मात्रा आर्थिक सहयोग प्राप्त भएकाले नाच सञ्चालन गर्न समस्या भएको छ। हरेक दिनको नाचका लागि पाटन दरबार क्षेत्रमा रहेको नासल चोकमा 100 जना कलाकार भेला भएर नाचको तयारीमा व्यस्त हुने गर्दछन्। कार्तिक नाचमा दिनै पछि फरक फरक नाचहरू देखाइने गरिन्छ। नाच सुरु भएको 3 दिनसम्म बाथ प्याख अर्थात् बाठो हुन सिकाउने हास्य व्यङ्ग्य सहितको सन्देशमूलक नाटक पनि प्रस्तुत गरिन्छ। कार्तिक नाचमा विशेष गरी भगवान विष्णुका विभिन्न अवतारको कथा झल्कने नाच प्रस्तुत गरिन्छ। कृष्ण र महादेव बीच भएको युद्ध, मधुकैटभ वध, हिरण्यकशिपु वध आदि कार्तिक नाचमा देखाइने प्रमुख नाचहरू हुन्। अन्तिम दिन देखाइने नरसिंह नाच कार्तिक नाचभरिकै महत्वपूर्ण र आकर्षक मानिन्छ। नरसिंहले हिरण्यकशिपुको वध गरेको धार्मिक कथालाई नरसिंह नाचमा प्रस्तुत गरिन्छ। विक्रम सम्वत 1697 सालमा सिद्धि नरसिंह मल्लले देश र जनताको हित र कल्याणका लागि कार्तिक महिनामा श्री बराह र श्री नरसिंह नाचका साथमा अन्य नाच समावेश गरी 8 दिनसम्म नाच देखाउने व्यवस्था मिलाएका थिए। उनीपछि उनकै छोरा श्रीनिवास मल्लले 7 दिन थप गरी नैतिक शिक्षा दिने खालका लोकनाच समेत थपी नाचको अवधि 15 दिन पुर्याए। त्यसपछि श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उषाहरण र माधव नर लगायतका नाच सहित 15 दिन थपी 1 महिनासम्म नाच सञ्चालन गराएका थिए। कुनै समय कार्तिक महिनाभरि देखाइने नाच भएकाले यो नाचको नाम कार्तिक नाच रहन गएको हो। मंगल बजारको कार्तिक डबलीमा कार्तिक 30 गतेदेखि हरेक दिन बेलुकी 7 बजे हुने नाच मंसिर 9 गतेसम्म सञ्चालन हुनेछ।